आउनुभयो, आफ्नो कुरा ध्यानाकर्षण गराउनु भयो, यो उहाँको कुरा ठिक होला, त्यसप्रति हाम्रो आपत्ति छैन। तर म स्वयं प्रतिनिधि सभाको सदस्यले प्रश्न गर्न पाउने जुन यो नियमावलीले दिएको अधिकार छ, यस्तै अरू मान्य सदस्यहरूको पनि अधिकार छ, यो अधिकारलाई भने यहाँ हनन भएको छ। र सभामुख महोदयले यो पहिला यो परिच्छेद 9 को सम्पूर्ण व्यवस्थालाई प्रबन्ध नगरिकन आज जसरी हाउसमा प्रश्न उत्तरको विषयलाई अगाडि सार्नुभयो, यो विषयमा सभामुखज्यूले एकपल्ट यसको अध्ययन गरेर प्रश्न रुलिङ गर्नु पर्यो। हजुरले जे चलन चलाइदिनुहुन्छ चलन त्यही चल्छ। यो प्रतिनिधि सभामा पहिलो पटक प्रधानमन्त्रीज्यू आउनुभएको छ। यो नियमावलीले जे आदेश दिएको छ, जे नियमन गरेको छ, त्यस अनुरूप गरिदिन र त्यस अनुरूप सञ्चालन गरिदिन, विधि चलाइदिन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य ऐनबहादुर महर एकैछिन बस्नुहोस्। मान्य सदस्य आर्यन राईलाई म पहिला समय दिन्छु। मान्य सदस्य आर्यन राईले बोल्नुहुन्छ अथवा मान्य सदस्य ध्रुवराज राईले बोल्नुहुन्छ?
सभामुख महोदय, म बोल्न चाहन्छु।
मान्य सदस्य ध्रुवराज राई, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त हललाई बधाई छ। लामो समय पछाडि हामीले आन्दोलन गर्दा गर्दा प्रधानमन्त्रीको रोस्टममा आवाजहरू सुन्न पाइयो। धेरै कुरा थिएन, खालि 5-7 जनाले बोलेपछि त्यति नै बोल्दा यतिखेरसम्म सबै प्रधानमन्त्रीज्यूले उत्तर दिइसक्नुहुन्थ्यो। हाम्रो यहाँ आएर आवाज सुनाउने र बोल्नेहरू मात्रै भन्दा परिणामहरू पाउनु पर्यो भन्ने चाहिँ मुख्य लक्ष्य हो। जस्तो मैले हावाहुरीले उडाएको विषयहरू उठाएको थिएँ, त्यसको आजसम्म केही भएको छैन। केही त हुनु पर्यो नि त, के हुँदैन भन्नु पर्यो, के हुन्छ भनेर सुन्नु पाउनु पर्यो जनताले। अहिले त गृहमन्त्री पनि हुनुहुन्न, उहीँ हुनुहुन्छ। त्यो भएको हिसाबले धेरै जनताको कुराहरू हामीले राख्नुपर्ने थियो। छापामार स्टालले आउनुभयो, लु मलाई सोध, अनि त्यहाँदेखि कतिजनाले सोध्ने, नियमावलीमा 15 जनाले छ, 5 जना 6 जनाले सोध्ने भन्ने हिसाबले सदन चलो। हामीले ए माइक पाउन हजुर भनेर सभामुखज्यूलाई यसो अनुरोध गरेको थियौँ। यहाँ चाहिँ तपाईँ अनेक ढङ्गबाट अरू साथीहरूलाई समेत इरिटेट हुने खालको हाम्रो गतिविधिहरू भइरहेको छ। यो विश्वले हेरिरहेको छ, हामीले राम्रो गरिरहेका छैनौँ सभामुख महोदय। यति मैले भनिरहँदा म फेरि पनि अनुरोध गर्न चाहन्छु, आगामी बैठकहरू, आगामी सदनहरू हामीले सञ्चालन गर्दाखेरि कम्तीमा नियमावलीभित्र बसेर चलाउँ र यो देश निर्माण गर्नका लागि 2/3 नजिकको मतहरू प्राप्त गर्नुभएको होला। यदि दम्बहरू देखाउनको लागि भने त हिजै काफी थियो। त्यसो भएको हुनाले सबैजना सम्मानित भएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु हाम्रो दलको तर्फबाट। धन्यवाद।
मान्य सदस्य ऐनबहादुर महर, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुख महोदय। आज सदनमा प्रधानमन्त्री उपस्थित हुने कुरा यो स्वागतयोग्य छ, म धन्यवाद भन्न चाहन्छु। तर म स्पष्ट पार्न चाहन्छु, हामीले प्रधानमन्त्रीको अनुहार हेर्न बोलाएका होइन, माग गरिएको होइन। यो प्रतिनिधि सभा नियमावली बमोजिम, जनताको माग बमोजिम र संविधान बमोजिम प्रधानमन्त्री आउनुपर्छ भनेर हामीले हाम्रा कुरा राखेका थियौँ। दोस्रो कुरा, प्रधानमन्त्री अकस्मात आउनुभयो, जसरी भए पनि आउनुभयो, मैले अघि पनि फेरि पनि स्वागत गरिसकेँ। तर मैले दोहोऱ्याउन चाहन्छु, कोही पनि मान्छे संविधान र नियम प्रतिनिधि सभा नियमावलीभन्दा माथि छैन। न सभामुख हुनुहुन्छ, न हामी मान्य सदस्य छौँ, न प्रधानमन्त्री हुनुहुन्छ, न मन्त्रीहरू हुनुहुन्छ। सबै मानिसहरू प्रतिनिधि सभा नियमावलीको मातहतमा रहेर, त्यसको अधीनमा रहेर हामी आफ्ना काम कारबाहीहरू, आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्छ भन्ने लाग्छ। प्रतिनिधि सभा नियमावलीले स्पष्ट रूपमा व्यवस्था गरेको छ, परिच्छेद 9 को प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने व्यवस्था गरिएको छ र त्यसको नियम 56, 57, 58 र 59 मा चाहिँ प्रधानमन्त्रीसँग कसरी प्रश्नोत्तर गर्ने, कति प्रश्न गर्ने, कहिले चाहिँ गर्ने भन्ने विषयमा बडो स्पष्टसँग व्याख्या गरिएको छ। 3 दिन अगावै प्रधानमन्त्री आउने कुराको जानकारी हुनुपर्छ र प्रश्न लिनुपर्दछ।
त्यो कुरा प्रतिनिधि सभा नियमावलीमा स्पष्ट व्याख्या गरेको छ। 58 नियम 58मा म सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, 15 जनासम्म इन्डिभिजुअल्ली प्रत्येक सांसदले दलगत रूपमा होइन सभामुख महोदय, इन्डिभिजुअल्ली प्रत्येक सार्वभौम सांसदले इन्डिभिजुअल्ली प्रश्न गर्न पाउँछ। हामीले भनेको त्यो हो। जम्मा 6 जना मान्य सदस्यहरूको मात्रै प्रश्न लिइयो, 15 जनासम्म लिन पाउने नियमावलीमा व्यवस्था छ। र सांसदहरूका प्रश्नहरू जिउका त्यौँ छन्, हाम्रा प्रश्नहरू जिउका त्यौँ छन्। म प्रधानमन्त्री रोस्टमै भएको बेला मैले उठेर समय माग गरेको छु प्रश्नको लागि, तैपनि दिइएन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सम्मान्य सभामुखज्यूले 3 दिन अगाडि प्रश्न लिने कुरा चाहिँ नियमावलीमा कहीँ पनि व्यवस्था गरिएको छैन भनेर अघि रोस्टमबाट भन्नुभयो। त्यो प्रतिनिधि सभा नियमावली विपरीत छ। म यसमा नियमापत्ति गर्न चाहन्छु र स्वयं सभामुखज्यूको त्यो चाहिँ शब्द यो प्रतिनिधि सभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु, स्वयं सभामुखज्यूको त्यो शब्द। दोस्रो कुरा, म सभामुखज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु यो सभामुखज्यू मार्फत यो सदनको कि यहाँ चाहिँ विपक्षीहरू सबै के सत्तापक्षले यहाँ के गर्न खोजेको, हेप्न खोजेको, पेल्न खोजेको, विपक्षीहरूले आफ्ना मागहरू चाहिँ उठाउन नखोज्ने।
मान्य सदस्यलाई मैले 2 मिनट समय दिइसकेँ, बस्नुहोस्, अब समय सक्यो,
म सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सब विपक्षीका सांसदहरूले आफ्नो कुरा राख्दै सत्तापक्षका सांसदहरू आएर यहाँ चाहिँ मर्यादा विपरीत ढङ्गले चाहिँ हेप्न खोज्ने।
बस्नुहोस्। मान्य सदस्य बासना थापालाई म समय दिन्छु, एकैछिन बस्नुहोस्। तपाईँले भन्दा अगाडि मान्य सदस्य वर्षमान पुनले समय माग्नु भयो भएर म वर्षमान पुनलाई समय दिन्छु। छोटकरीमा आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य। माइक।
सम्माननीय सभामुख महोदय, नियमको 56, 58को या व्यवस्थाबारेमा चर्चा भयो। हामी नयाँ पार्लियामेन्ट आइसकेपछि सभामुखजी नयाँ हुनुहुन्छ, सम्मानित कैयौँ कुरा फेरि हामी सिकाइबाट नै जान्दै जाने कुरा हो। यसरी हेर्दा हामी कैयौँ कुरा चाहिँ शङ्काको लाभ दिने कुरा, कैयौँ कुरा सहयोग गर्ने कुरा छँदैछ। यसमा चाहिँ हाम्रो सम्मान पनि छ, सहयोग पनि रहिआएको छ। प्रतिपक्ष बेन्चले पनि सम्मानजीलाई सहयोग गरिराखेकै छ। मैले भन्न खोजेको कुरो के भने यो नियम 56 नयाँ व्यवस्था हो, गत प्रतिनिधि सभाबाट मात्रै हामीले राखेको हो। 64मा पनि थिएन, 70मा पनि थिएन, 74मा पनि थिएन। किन राख्यौँ भन्दा सदनलाई जीवन्त बनाउने, मन्त्रीहरूसँग अन्तर्क्रिया त भइरहेको थियो, प्रधानमन्त्री स्वयं उभिएर किन सभाको मुख्य नेता भनेको त प्रधानमन्त्री हो जसले बहुमत होल्ड गरेको छ, के काम गरिराख्नु भएको छ भन्ने कुराहरू प्रत्यक्ष रूपले संवाद गर्दा सदन जीवन्त पनि हुन्छ, लोकतान्त्रिक पनि हुन्छ, भाइब्रेन्ट हुन्छ र यसले चाहिँ जनताप्रतिको उत्तरदायित्व अहिले हरेक जनतातिर त उत्तरदायी हुन सकिँदैन, तर चाहिँ जनप्रतिनिधिहरूले उठाएका प्रश्नहरूलाई रेस्पोन्स गर्ने र आफ्नो यथार्थ बताउने माध्यमको रूपमा हामीले यसलाई इन्डोर्स गरेको हो गत संसदबाट। त्यसो गर्दा यसलाई चाहिँ हामीले व्यवस्था गरिसकेपछि लगातार जसो हरेक महिनाको पहिलो हप्ता प्रश्न उत्तर हुँदै आएको, पछि आउनुहुने एकजना प्रधानमन्त्रीले पनि झन्डै झन्डै यस्तै गरेर इग्नोर गर्नु, बल्ल बल्ल फकाएर ल्याएर केही संवाद गरिएको थियो। सभामुख महोदय, यहाँलाई पनि थाहा छ त्यो पार्लियामेन्ट। त्यसो हुँदा यसले चाहिँ बढीभन्दा बढी यसलाई चाहिँ संसदलाई जीवन्त बनाउने, जनउत्तरदायी बनाउने माध्यम हो। त्यस अर्थमा सम्माननीय सभामुख महोदयले यसलाई चाहिँ प्रोपरली यसलाई कार्यान्वयन गर्न मेरो अनुरोध छ एकातिर। अर्कोतिर फेरि यो पनि हो, सभामुख के अरे प्रधानमन्त्रीजी म संसदसँग अन्तर्क्रिया गर्दैन भन्दा चाहिँ उहाँले चाहिँ यो नियमावलीमा नराखेर, नयाँ नियमावलीमा नराखेर जान सक्नुहुन्छ, विगतका अभ्यास पनि त्यो छन्। त्यतातिर फर्कन खोज्नु भयो जस्तो लाग्दैन प्रधानमन्त्रीज्यू या सत्तारूढ दल। त्यसो गर्दा यसलाई इगोको विषय, प्रतिपक्षको इगो, सत्तापक्षको इगो, म प्रश्नै लिँदैन भन्ने खालको इगो भन्दा पनि हामीले यो नियमावली लागू गरियोस् भन्दा चाहिँ प्रधानमन्त्री आज आउनुभयो, आइसकेपछि प्रपर विगतका अभ्यास पनि छ, नियमावलीको नियम 58मा पनि छ कि 3 दिन अगावै प्रश्न लिएर कसले त्यो एकसाथै व्यवस्थित हुन्थ्यो। त्यो भएपछि लिखित रूपले लिने, लिखित रूपले नै प्रधानमन्त्री पनि तयार भएर आउँदा चाहिँ डिटेल जनतालाई हामी एउटा चाहिँ बताउन सक्ने माध्यम पनि हो नि त यो त प्रधानमन्त्रीको सरकारको लागि। त्यस अर्थमा यसपटक सुरु भयो, खुसी मान्नुपर्ने कुरा जस्तो भयो। यो आउनु पर्यो आउनु पर्यो भन्दा कमसेकम यो महिनाको नियमावली कार्यान्वयन भयो, यसमा चाहिँ संसद सफल भयो। सम्माननीयज्यू चाहिँ ले यसलाई नियमावलीको अभ्यासमा आउनुभयो, सभामुख महोदय पनि प्रधानमन्त्री पनि। तर आगामी महिनाका अभ्यासहरू यसलाई प्रपर अभ्यासको रूपमा कि यसलाई चाहिँ अलि सिक्दै गर्दै गर्ने रूपमा पनि अगाडि जाउँ। यसमा चाहिँ प्रतिपक्षी दलबाट पनि इगोको रूपमा नयाँ नयाँ मान्यज्यूहरू हुनुहुन्छ, त्यसै सत्ता पक्षबाट पनि यो कि हाम्रो प्रधानमन्त्रीलाई के गरिदिन खोज्या भने इगोको विषय नै होइन, यो त संसदलाई बलियो बनाउने, जनतालाई बलियो बनाउने। यो त प्रधानमन्त्री आज पनि आफ्नो प्रश्नमा सुन्दै आइरहेको थिएँ, म अलि ढिलो आएँ, लाइभ सुन्दै आउँदा प्रधानमन्त्री लाइभ दिँदा पनि त थुप्रै आफ्ना कुरा बताउनु भयो नि त, लिपुलेखका कुरा होला अरू कुराहरू प्रश्नमा त असाध्यै मजासँग आफ्ना कुरा भन्न पाउनुभयो। त्यो त देशकै शिर उच्च हुन्छ, जनताको छाती गौरवले फुल्छ कि यसरी यसरी कोसिस भइरहेको रहेछ भन्दा। त्यसैले यसलाई चाहिँ सामान्य सभा महोदय यो नियममा भएका व्यवस्थाहरूलाई नियमसङ्गत नै अगाडि बढाउँ। यसपटकलाई के के भयो यसलाई चाहिँ कार्यव्यवस्था बसेर पनि समीक्षा गरौँ। त्यसो हुँदा चाहिँ संसदलाई एउटा मर्यादित ढङ्गले, प्रतिष्ठित ढङ्गले, नियमसङ्गत ढङ्गले अगाडि बढाउँ। त्यसो गर्दा सभामुखजीलाई मेरो सुझाव के छ भने कार्यव्यवस्थासँग अलि बढी परामर्श, झगडै गर्ने हो भने यो त पार्लियामेन्ट व्यवस्था त दलीय हो, दलका प्रतिनिधिहरू मार्फत नै गर्ने हो। त्यसो गर्दा अलिअलि झगडा गर्ने, विरोध गर्ने, आफ्नो असहमति राख्ने भए पनि भनेरै हो नि त। त्यो त व्यक्ति रिसिभी प्रधानमन्त्री के अरे सभामुखजीसँग मेरो कुनै व्यक्तिगत केही पनि छैन, मान्यज्यूको व्यक्तिगत छैन, यो त आफ्नै पार्टीका दलका पोजिसनहरू हुन्। त्यसो गर्दा यसलाई सम्मानित ढङ्गले, व्यवस्थित ढङ्गले, लोकतान्त्रिक ढङ्गले हललाई, हाउसलाई अगाडि लाने ढङ्गको प्रतिपक्षको पूर्ण रूपले सहयोग रहन्छ। सभामुखजीले पनि त्यो खालको वातावरण बनाइदिनुको लागि मेरो अनुरोध छ। धन्यवाद।
मान्य सदस्य वासना थापा।
सभामुख महोदय, यहाँ आज धेरै कुराहरू भइरहेको अवस्था, प्रधानमन्त्रीज्यू आउनुभयो, यो त सकारात्मक कुरा नै हो। तर पनि यहाँ यस्तो लागिरहेछ आज हाम्रो यहाँ सदन चलिराख्दाखेरि सरकार भनौँ या सत्तापक्ष भनौँ, उहाँहरूलाई सहज हुने कुरामा चाहिँ हिजोको अभ्यासलाई फलो गरिरहेको छ भने उहाँलाई असहज हुने कुराहरूमा चाहिँ नियमावलीलाई संविधानभन्दा माथि नियमावली राखेर भइरहेछ। तर म यो पक्षमा जान चाहेन। तर मैले एउटा कुरा चाहिँ यहाँ ध्यान आकर्षण के गराउन चाहेँ भने जुन सभामुख महोदय अघि हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो, यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, एकदमै कन्फ्युज लागिरहेको छ मलाई आफैलाई। आफै नियमावलीको यो समितिमा थिएँ, तर यो नियमावली हामीले पढ्दा, सरासर पढ्दाखेरि आज जे प्रक्रियामा प्रधानमन्त्रीज्यू आउनुभयो त्यो अलि मिलेन कि जस्तो भन्ने हाम्रो बुझाइ छ। तर सम्माननीयज्यू त्यस्तो गरिमामय कुर्सीमा बस्नु भएको छ, त्यहाँबाट उहाँले रुलिङ गरिरहनु भएको छ, होइन नियमावलीले त्यसो भन्दैन भन्दै हुनुहुन्छ। एउटा प्रशिक्षण राखिदिन पर्यो। सचिवज्यूहरू यत्रो यहाँ हुनुहुन्छ, यो वास्तविक अर्थ के हो? कि यो शब्द पछाडिको जालझेल गर्न हामीसँग नेपालको ब्युरोक्राट्स जस्तो एक्सपर्टिज छैन। हामी सिम्पल माइन्ड लिएर राष्ट्रको निम्ति काम गरौँ भनेर आएका हौँ। यो 3 दिनको प्रश्न जुन भनिएको थियो नि सभामुखले, ती 3 दिन लिखित प्रश्न दिने, यसमा केही थट प्रोसेस त थियो होला नि त पछाडि। किनभने प्रधानमन्त्रीज्यूले यहाँ आएर जवाफ दिनुभयो भेरी एब्स्ट्र्याक्ट होइन, यसमा केही गम्भीर प्रश्नहरू पनि थिए, उहाँले सम्बोधन गर्न सक्नु भएन, बिर्सिनु भयो। अभियस हो, ह्युमन माइन्ड हो, एकैचोटि सबै उहाँले कम्प्युटर जस्तो प्रोसेस गर्न सक्नुहुन्न। र अर्को कुरा है, यहाँ भन्दै गर्दाखेरि उहाँले चाइनाको विषयमा एउटा टिप्पणी गर्नुभयो। UN classifies China as upper middle income developing nation still है, due to disparities in wealth and regional development. So PM is wrong basically. China has not graduated to developed country status. त्यो सच्याउनु पर्ने हो कि? यस्ता किसिमका त्रुटिहरू हुन्छन् कि जस्ट ऱ्यान्डमली आएर बोल्दाखेरि मलाई लाग्छ यस्तै नहोस् भन्ने विषयलाई लिएर 3 दिन लिखित गर्नुपर्छ भनेको कारण चाहिँ उहाँको त्यहाँबाट आएर त्रुटि हुनु हुँदैन लाइभमा, किन विश्वले हेरिरहेछ। चाइनाले के हेर्ला त यो जवाफमा? प्रधानमन्त्रीले आज चाइनाबारे दिएको टिप्पणी चाइनाले त्यसलाई कसरी विश्लेषण गर्ला?
कुनै देशको बारेमा मेरो प्रधानमन्त्रीले बोलेको कुरालाई भोलि अर्को देशको दूतावासले यहाँ खण्डन निकाल्न सक्छ। यही थट प्रोसेस थियो होला त, यो एउटा प्रोसेसमा जाउँ भनेको थियो। एकचोटि सभामुख महोदयले चाहिँ आज जसरी रुलिङ गरिदिनु भयो त्यो सही हो भने कुन आधारमा हो, त्यो बेन्चबाट चाहिँ आज जवाफ चाहिँ आएर हाम्रो कन्फ्युजन हटाइदिनुहोस्। We have no hard feelings, तर यति धेरै कम्प्लिकेट भइरहेको छ यो सब कुरा सभामुख महोदय।
मान्य सदस्यहरू अब बसौँ। मैले सबै मान्य सदस्यहरूलाई फेरि मान्य सदस्यहरूले दलगत होइन, हामी सार्वभौम सांसद भन्नुहोला। मैले सबै मान्य सदस्यहरूलाई शून्य समय के हो, विशेष समय के हो, आकस्मिक समय के हो भनेर पटक पटक कार्यव्यवस्थामा भनिरहेको छु। त्यस कारणले अब मान्य सदस्यहरू बसेर सदन सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्। म मान्य सदस्य रमेश मल्ललाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म फेरि एकपटक परिच्छेद 9 नियमावलीको परिच्छेद 9 मा ध्यानाकर्षण गराउँदै सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर छलफलमा सहभागी बन्नुभयो, त्यसको निम्ति धन्यवाद भन्न चाहन्छु। तर एउटा गम्भीर विषय के भयो भने अगाडि माननीय वासना थापाले राखिसक्नुभयो, प्रश्नोत्तरको क्रममा यो मुलुकको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताका मूलभूत सिद्धान्तहरू हाम्रो संविधानले पनि अपरिवर्तन।